अनि हामी झगडा गरेर हुन्छ? सबै मिलेर श्रम गरौँ है। त्यो पानी आइसकेपछि यो एमालेको धारा, यो कङ्ग्रेसको धारा, यो त अर्कैको धारा, त्यता त म जाँदिनँ त भन्दैन नि, पानीले त भन्छ र। पानी ल्याउँ होइन। यो बाटो बनाइयो, यहाँ माओवादीको मात्रै हिँड्नुपर्छ, एमालेको हिँड्नु हुँदैन भन्ने छ र? भने जस्तो हो। त्यसले गर्दाखेरि देशको विकास गर्नतर्फ हामी जानुपर्छ। विकास गर्छु भन्दा नदिने भने त्यस्तो मेयर हुन्छ।
सही कुरा, सही कुरा।
नमस्कार दाजु।
कुलतको अखडा श्रमदानमा आऊ, बरु ढुङ्गा चाहिँ नबोक, सत्य के हो पहिला बुझ, बाहिर धेर नखोख। भनेको मतलब मान्छेले के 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 भन्छन्, सत्य कुरा चाहिँ के हो पहिले आएर पो बुझ्नु पर्यो त भन्न खोजेको। श्रमदानमा आऊ, बरु ढुङ्गा चाहिँ नबोक, सत्य के हो पहिला बुझ, बाहिर धेर नखोक। नगर धुम्रपान, नगर मद्यपान, यी दुवै गर्नाले जान्छ है तिम्रो ज्यान। No drinks, no smoke. Harka Sampang is natural king. It is not a joke. Do you understand? Harka Sampang is my big fan. Some people are not understand his vision. He is always protest and asks many reasons. Foreign country, foreign people always believe mayor, but we are why don't care. धन्यवाद। इङ्ग्लिसमा पनि हानिदिएको।
धन्यवाद हाम्रा प्रफुल्ल भण्डारी सरलाई। उहाँको प्रस्तुतिले हामीलाई हमेसा हमेसा जहिले पनि हामीलाई प्रफुल्ल बनायो। हामी मानिसमा चेतनाको विकास भयो भने सबै कुराहरू, मान्छे तपाईँको लाखौँ मार्छन्, मान्छे लाखौँ मर्छन्, लडाइँ गर्छ, झगडा गर्छ, होइन? त्यो सबै पछाडि के छ भन्दा चेतनाको विकास नहुनु, चेतनाको कमीको कारणले हुने गर्छ। त्यस कारणले गर्दाखेरि हामीले अहिले जुन काम गरिरहेका छौँ यो अत्यन्तै ठुलो क्रान्ति नै हो। यो त हाम्रो मेयर साहबको के अरे नाम पनि हर्क साम्पाङ रेभोल्युसन भनेर हामी फेसबुक सामाजिक सञ्जालमा चिन्छौँ। यो एउटा हाम्रो क्रान्ति हो। यो क्रान्ति, चेतनाको क्रान्तिले अहिले यहाँका भ्रष्टहरूको, दलालहरूको, भूमाफियाहरूको अहिले निद हराम भएको छ। हेर्नुहोस्, यो निद हरामको एउटा पराकर्ष तपाईँहरूले अहिले सामाजिक सञ्जालतिर जताततै देख्नु भएको छ। यो बडो अचम्म भइरहेछ है। किनभने मलाई अहिले एउटा चिज याद आयो, म मेयर साहबको अगाडि भन्छु। हामीहरू यो भोट माग्दै हिँड्दाखेरि एउटा चिज भन्नुहुन्थ्यो क्या मेयर साहबले, अनि यो भ्रष्ट दलालहरूलाई म यो भूमाफियाहरूलाई सबैलाई कारवाही गर्छु भन्नुहुन्थ्यो। अनि म चाहिँ त्यहाँ बिस्तारै पछाडि पछाडि हिँड्दा नि कसरी कारवाही हुन्छ, एकजना मेयरले जित्नुहुन्छ उहाँले, कारवाही चाहिँ कसरी हुन्छ भन्नुहुन्थ्यो। अनि फेरि त्यहाँ ठ्याक्कै उहाँले के हुन्थ्यो भने पहिला नम्बरमा म यो भ्रष्ट दलाल माफियाहरू सबैलाई सामाजिक रूपमा नङ्ग्याउँछु, सारा मिडिया अगाडि ल्याएर भनेर चाहिँ भन्छ। अहिले मिडिया देख्ने बित्तिकै मोबाइल खोज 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 भन्नेसम्म अहिले पुगेको अवस्था पुगिसकेको छ, तपाईँले बुझ्नु भएको होला। अहिले मोबाइल देख्ने बित्तिकै तपाईँको चाहिँ नि मोबाइल फोबिया भन्छ क्या, तपाईँको मोबाइल देख्ने बित्तिकै तर्सिनेहरू पनि अहिले मैले देखिरहेको सामाजिक सञ्जालमा। हेर्नुहोस्, यो सबैको कारण भनेको सत्यलाई तपाईँको चाहिँ नि देख्न नसक्ने, देखाउन नसक्ने, अनि त्यो कुरा स्वीकार्न नसक्ने। हिजोको दिनमा भएका सारा भ्रष्टाचारका फाइलहरू खोल्न थालिसकेपछि अहिले यो कुरा आएको छ। र मैले यति भनिरहँदाखेरि तपाईँहरूलाई एउटा मैले यो जनचेतनाको लागि एउटा यो सत्य कुरा मात्रै बताएको हो। र यसै क्रममा यो हाम्रो कार्यक्रमको उद्देश्य हाम्रो अवेरनेस कार्यक्रमै हो।
हाम्रो सचेतना गराउने कार्यक्रमै हो र यो पनि हामी सचेत हुन आवश्यक छ कि यहाँ धरानमा किन यस्तो भइरहेको छ भनेर। त्यसकारणले गर्दाखेरि तपाईँ हामी सबैजनाले बुझ्न आवश्यक छ। र अब ढिलो नगरिकन हाम्रा विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध रहेर यी चेतनाका कामहरू, तपाईँको चाहिँ सहयोगका कामहरू, विभिन्न कामहरू गरिरहनु हुने हाम्रो विशेष गरेर अहिले लेटेस्ट भनौँ न, अहिले चाहिँ विशेष गरेर अहिले हामीले होप धरान भन्ने एउटा संस्था उहाँहरूले अत्यन्तै राम्रो चलाउनु भएको छ। अनि ड्रग अवेरनेस प्रोग्राममा आज उहाँको तर्फबाट पनि धेरैजना यहाँ हाम्रो आजको यो अवेरनेस कार्यक्रममा आउनुभएको छ। र अब ढिलो नगरिकन आफ्नो केही आफ्नो अमूल्य भनाइ राखिदिनुको लागि म हाम्रा होप धरानका अध्यक्ष हाम्रा निश्चल पालिखे सरलाई म अनुरोध गर्न चाहन्छु।
सञ्चालक समीरजी, आजको यस सभामा पाल्नुहुने हाम्रा धरानका एकदमै इनोभेटिभ डाइनामिक हाम्रा मेयर साहब, विभिन्न सङ्घ संस्थालाई प्रतिनिधित्व गरेर पाल्नुभएका सम्पूर्ण प्रतिनिधिज्यूहरू, राष्ट्रकै चौथो अङ्गको रूपमा रहनुभएका यो अभियानलाई आफ्नो मिडियाद्वारा सारा संसारलाई पुर्याइदिनु हुने मिडियाकर्मीज्यूहरू, साथै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण धराने दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवाहरू सम्पूर्णलाई म होप धरानको अध्यक्ष निश्चल पलिखेको तर्फबाट हार्दिक अभिवादन। साथै आजको यस हाम्रो 106th week हाम्रो जुन ड्रग अवेरनेस प्रोग्राममा चाहिँ तपाईँहरूलाई म हृदयदेखि नै स्वागत गर्न चाहन्छु। Drugs, the major problem of Dharan, जुन सायद हाम्रो हरेक घरले आज हामी धरानमा सफर गरिरहेका छौँ। कसै इन्डाइरेक्टली सफर गर्नुभएको छ भने कोही डाइरेक्टली सफर गर्नुभएको छ, कोहीको छोराछोरी अगाडि आएर यो कुरा खुलेर भनेका छन्, कोही नखुलिकन भित्र आन्तरिक रूपमा बसेर पनि यो समस्या धरानमा चलिरहेको खण्डमा हाम्रो मेयर साहबले धरानको यो मेजर प्रब्लमलाई मध्यनजर राख्दै आजभन्दा ठिक 2 वर्ष 10 हप्ता अगाडि यो एन्टी ड्रग्स अवेरनेस प्रोग्राम उहाँले चालु गर्नुभयो। र वास्तवमा यो हेर्दाखेरि एकदमै सिम्पल छ। मान्छे हामीले हेर्दाखेरि मान्छे भेला भएको देख्छौँ, प्ले कार्ड बोकेका देख्छौँ र एक दुईवटा हाम्रो यहाँ कविता वाचन गरेका देख्छौँ, तर यसको रिजल्ट भनेको एकदमै फार ओरिएन्टेड, यो चाहिँ एकदमै प्रभावकारी रिजल्टहरू चाहिँ हामीले यो 2 वर्ष 10 हप्तामा चाहिँ हामीले पाएका छौँ। किन भन्दाखेरि यो अभियानमा जुन हाम्रो अभियन्ताहरूले जुन ड्रग अवेरनेस यानि कि सचेतनाको बारे जुन उहाँहरूले चाहिँ यहाँ कुरा राख्नुहुन्छ, त्यो सिम्पल कुरा मात्रै सुन्दा पनि हामी धेरै कुराहरू चाहिँ यहाँबाट सिक्छौँ। हामीलाई थाहा हुँदैन कि एउटा ड्रग युजरको एटिट्युड कस्तो भइरहेको छ, हाम्रो छोराछोरीको तपाईँको दैनिक व्यवहारमा कस्तो परिवर्तन भइरहेको छ हामीलाई थाहा हुँदैन, किनभने हामी स्पेसलिस्ट होइन। तर यहाँ यो अभियानमा आएर जुन हाम्रो अभियन्ताहरू, हाम्रो बेला बेलामा स्पेसलिस्टहरूले आएर चाहिँ यो जुन जनचेतनाको मेसेजेसहरू दिनुहुन्छ, त्यो सुन्दा मात्रै पनि हामीले धेरै कुरा चाहिँ सिक्न सक्छौँ कि हाम्रो छोराछोरी चाहिँ राइट ट्र्याकमा गइरहेका छन् कि रङ ट्र्याकमा गइरहेका छन्। त्यसकारण यो अवेरनेस प्रोग्राम जति हेर्दाखेरि सानो देखिए पनि यो एकदमै प्रभावकारी रहेको हुनाले जति पनि मिडियाकर्मी ज्यूहरूको मार्फत जति पनि हाम्रो धराने दाजुभाइ दिदीबहिनीहरूले हेरिराख्नु भएको छ, उहाँहरू सम्पूर्णलाई एटलिस्ट हप्ताको एक दिन फ्राइडे हाम्रो यो आधी घन्टा 5 बजे डेली हाम्रो यो अवेरनेस हाम्रो हरेक हप्ता फ्राइडे फ्राइडे हुन्छ, कमसे कम आधी घन्टा टाइम निकालेर तपाईँहरू पनि यो अभियानमा जोडिदिनु हुन चाहिँ म आज यो प्लेटफर्मबाट हजुरहरू सम्पूर्णलाई आग्रह गर्न चाहन्छु। यस्तै गरिकन तपाईँहरू सम्पूर्णलाई अवगत छ कि हाम्रो मेयर साहबले चाहिँ धरानलाई कसरी चाहिँ कन्स्ट्रक्ट गर्दै हुनुहुन्छ, उहाँले धरानलाई कसरी बनाउँदै हुनुहुन्छ। जुन विकास हामीले विगतको यत्रो वर्षदेखि देखेनौँ, तर यो 2 वर्षभित्र मेयर साहबको विभिन्न अभियानले जुन धरान बनाउने काम उहाँले गरिराख्नु भएको छ, त्यसमा तपाईँहरू सम्पूर्णको साथ र सहयोगको चाहिँ अत्यन्तै आवश्यक छ। मेयर साहबले कसको लागि गर्नुभएको हो त यो? उहाँले आफ्नो लागि गर्नुभएको हो त? होइन नि। यो त हामी तपाईँहरू हामी धराने जनताको लागि उहाँ रात दिन लागि परिराख्नु भएको छ। त्यसकारण यो धरान बनाउने जिम्मेवारी अब हाम्रो काँधमा छ र हामीले नगरे कसले गर्ने र अहिले नगरे कसले गर्ने। त्यसकारण मेयर साहबले अहिले एउटा नयाँ एउटा सानो स्लोगन निकाल्नु भएको छ, एक श्रमदाता एक घर। यानि कि एक घरबाट हामीले एकजना मात्रै श्रमदानमा हामीले सहभागी भयौँ भने यो धरान बनाउन हामी कति पनि ढिलाइ यसमा छैन। त्यसकारण आज यही प्लेटफर्मबाट सम्पूर्ण धरानवासीलाई कमसेकम हप्ताको एकचोटि तपाईहरूले आफ्नो घरबाट एकजना मात्रै श्रमदानमा पठाइदिन हुन विनम्र अनुरोध गर्दै फेरि पनि आज यो जुन प्लेटफर्ममा आज मलाई बोल्न दिनुभयो यसको लागि म एकदमै हृदयबाट आभार प्रकट गर्दै र हाम्रो संस्था हाम्रो होप धरान जो धरानको विभिन्न सामाजिक क्षेत्रमा हामी आबद्ध भएर काम गरिरहेका छौँ। यो खोरिया बस्तीमा पनि हामीले कोभिडको बेलामा धेरै नै काम गरेका छौँ, तर हामी चाहिँ त्यति मिडियामा आउँदैनौँ, हामी आन्तरिक रूपमा काम गर्ने हाम्रो स्ट्राटेजी छ। त्यसकारण फेरि पनि आउने दिनमा पनि यस्तो साथ र सहयोग हाम्रो होप धरानको तर्फबाट मेयर साहबलाई जहिले पनि रहने प्रतिबद्धता गर्दै फेरि पनि सम्पूर्णलाई श्रमदानमा सहभागी भइदिन हुन हार्दिक विनम्र अनुरोध गर्दै मेरो दुई शब्द म यहीँ टुङ्गाउन चाहन्छु।
निश्चल बलुखेज्यूलाई उहाँले तपाईहरुलाई प्रश्न पारिसक्नु भएको छ कि अब हामीलाई एउटा कुरो के छ भने नि, हाम्रो मेयर साहबले भनेको एउटा कुरो चाहिँ सबैलाई थाहा छ, सबैलाई थाहा छ है, तर हामी गर्दैनौँ। कारण के छैन भन्दाखेरि हामीसँग एउटा चिज हुँदैन, आदत भन्ने चिज हुँदैन। हेर्नुहोस्, राम्रो कुराको तपाईँले याद गर्नुहोस्, तपाईँले राम्रो कुरा अर्थात् बिहान तपाईँ 4 बजे उठ्न खोज्नुहोस्, तपाईँलाई आदत बन्नको लागि कमसेकम पनि 10-15 दिनसम्म त भन्दाखेरि श्रमदान नगरिकन यो देश बन्दैन, कुनै हालतमा बन्दैन, एक बन्दैन, दुई बन्दैन, तीन बन्दैन। तपाईँ हामीहरूले ढुङ्गामा तपाईँको चाहिँ शिलालेखै लेखेर राख्दा पनि हुन्छ, यो बन्दैन यो देश। किनभने अलरेडी हामी 24.5 खरब भन्दा बेसी ऋणमा हामी डुबिसकेका छौँ। ऋण तिर्नको लागि ऋण काटेर ऋणको ब्याज तिर्ने अवस्थामा हामी अहिले नेपाल पुगिसकेको अवस्था हो। र यो अवस्थामा के छ त भन्दाखेरि अब एउटै मात्रै उपाय हो, त्यो हो श्रमदान। यदि यो श्रमदानलाई हामीले नेपालभरि नेपालव्यापी बनाउनु पर्यो, त्यस कारणले गर्दाखेरि अब धरानमा त श्रमदान छँदैछ, अझ हाम्रो चाहिँ के हो त भन्दाखेरि श्रमदानलाई अझ अगाडि बढाउनको लागि चाहिँ हामी अहिले टोल टोलमा यसरी गाउँ गाउँमा पनि अब हाम्रो श्रमदाता अवेरनेस कार्यक्रम, यो लागु पदार्थ अवेरनेस कार्यक्रम सँगसँगै हाम्रो अगाडि बढ्छ। अब हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि तपाईँ हामी सबैजना होइन, तपाईँहरू हाम्रो उपस्थिति हुनुपर्छ। यहाँ कतिजना धेरैजना हाम्रो आदत बसिसकेका श्रमदाता जीवहरू हुनुहुन्छ, त्यसमध्येमा म पनि एउटा पर्छु। एक दिन यो हप्तामा श्रमदान गरिएन भने धेरै मिस, मतलब धेरै चिज के बिग्रेको जस्तो जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि त्यो आदत बनिसकेको छ, त्यो आदत हुन आवश्यक छ। यदि त्यस्तो भयो भने धेरै कुराहरू हाम्रो स्वास्थ्य, पारिवारिक स्वास्थ्यदेखि लिएर विकासदेखि लिएर हरेक चिज सबै कुराहरू अब त्यो हाम्रो बनिसक्छ। त्यस कारणले गर्दाखेरि अब अर्को आदत चाहिँ हामीले देखेको भ्रष्टाचार, व्यथिति, विसङ्गतिको विरुद्धमा हाम्रो टोल छिमेकमा छ भनेदेखि त्यो पनि देखाइदिने आदत गर्नुपर्छ। अहिले धेरै ठुलो चाहिँदैन, तपाईँले मोबाइलमा खिच्ने हो, लगाइदिइहाल्ने हो, ट्याक्कसँगले यस्तो यस्तो भएको छ भनेर यहाँ 6 महिना 5 महिनादेखि यहाँ तपाईँको काम बिग्रिसकेको कुराहरू भर्खर यहाँ देखिँदैछ। कारण के भन्दा त्यो आदत नभएको, त्यो आँट नभएकोले गर्दाखेरि पनि हो। त्यस कारणले गर्दा तपाईँ हामीले अहिले सबै तपाईँ हामी सबैजना मिडियाकर्मी हो, सोच्नुहोस् अब है, तपाईँ हाम्रो हातमा मोबाइल छ, फेसबुक एकाउन्ट सबैको छ, यसो हेर्ने हो, पोस्ट गरेर लगाइदिइहाल्ने हो, यहाँ यस्तो यस्तो भएछ भने त्यहाँबाट त कुरा चलिहाल्छ। हेर्नुहोस्, अब हिजोको जस्तो कान्तिपुरले छाप्छ कि छाप्दैन है, तपाईँको नेपाल टेलिकमले छाप्छ कि छाप्दैन, त्यसले छाप्यो भने मात्रै हो कि क्या हो जस्तो हुने त्यस्तो चलन छैन अहिले। हेर्नुहोस्, सत्य तपाईँहरूले देखेको कुरालाई पोस्ट गर्नलाई नडराउनुहोस्। यो नै सबैभन्दा ठुलो चेतनाको विकास हो। यो चेतनाको विकासमा तपाईँहरू शिक्षाको घडी छ। हेर्नुहोस्, हिजोको समयमा हामीहरू आक्रान्त भएको यो डेङ्गुको समस्याले हामीहरू चाहिँ जीर्ण भएको धरान यति पीडित भएको अवस्थामा यसपालि चाहिँ हामी साँच्चै नै त्यो पीडाबाट यदि उन्मुक्ति पाउँछौँ भने धराने जनताले सोच्दा हुन्छ हामी अब धेरै सोच्न सक्ने, धेरै बुझ्ने भइसकेका रहेछौँ भन्ने चाहिँ एउटा यो परीक्षाको घडी हो। र यो विषयमा विशेष प्रश्न पारिदिनको लागि हाम्रो धरान उपमहानगरपालिकाका स्वास्थ्य महाशाखाका प्रमुख उमेश मेहताज्यूलाई आफ्नो केही भनाइ राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद समीर सरलाई।
106औं हप्तामा यो हाम्रो लागु पदार्थ दुर्व्यसन विरुद्धको सचेतना अभियान सुरु भएको अवस्था छ र यो 106 हप्ता आज पुगेको अवस्थामा यस कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय नगर प्रमुखज्यू, त्यस्तै होप धरानका अध्यक्ष निश्चल मोहन पलिखेज्यू लगायत सम्पूर्ण अभियन्ताज्यूहरू र सञ्चारकर्मीज्यूहरू, नगर प्रहरी लगायत धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरू, लागु पदार्थ दुर्व्यसन विरुद्धको सचेतना अभियान अन्तर्गत हामीले खास गरिकन लागु पदार्थको ओसार पसार, लागु पदार्थको प्रयोग, ओसार पसार, लागु पदार्थको प्रयोग, लागु पदार्थको विभिन्न किसिमका मतलब जुन हुन्छ प्रहरीद्वारा नियन्त्रण गर्ने कुराहरू, यी कुराहरू छँदैछन् हैन। तर यो त्योदेखि बाहेक हामीले यो प्रत्येक हप्ता हामीले धरान उपमहानगरपालिकाको विभिन्न चोक चोकमा गल्ली गल्लीमा गएर हामीले यो सचेतना फैलाउनुको मुख्य कारण भनेको यो हाम्रो घर परिवारमा रहेका छोराछोरीहरूलाई सचेत गराउनु हो र लागु पदार्थको दलदलमा फस्नबाट रोक्नु हो। यो निकै प्रभावकारी कार्यक्रम रहेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु र म पनि सकभर भ्याएसम्म यो कार्यक्रममा सामेल भइराखेको अवस्था छ र म यस विषयमा कुरा गर्नुभन्दा म अलिक फरक प्रसङ्गमा डेङ्गु रोगको बारेमा थोरै म जानकारी गराउन चाहन्छु। धरान उपमहानगरपालिकामा
ल ओके, ल धन्यवाद। र अब हाम्रो सानो कविता वाचन गरिदिनको लागि हाम्रो सदा चाहिँ हाम्रो हेन्सन याख्याज्यू कता हुनुहुन्छ होला, आउनु भएन? ल त्यसो भएदेखि हाम्रो टिकाराम आङदेवे सर हुनुहुन्छ, उहाँले एउटा कविता वाचन गर्छु भन्नुभएको छ। अनि उहाँ सकेर चाहिँ अनि हाम्रो कार्यक्रम अन्तिम अन्तिम चरणमा आउँदैछ है त। ल
लागु औषध तथा दुर्व्यसन विरुद्धको आजको बेलामा उपस्थित रहनुभएका आदरणीय मेयर हर्क साम्पाङज्यू, उहाँ मेरो आइडल पनि हुनुहुन्छ, उहाँलाई म आइडलको रूपमा हेर्छु। र यहाँ उपस्थित रहनुभएका हाम्रा पत्रकारज्यूहरू अनि अभियन्ताज्यूहरू अनि यहाँ भेला जम्मा हुनुभएका आदरणीय दिदी बहिनी दाजुभाइ आमा बुवा सम्पूर्णमा मेरो सर्वप्रथम नमस्कार भन्न चाहन्छु म यहाँहरूलाई। र मेरो कविता सुरु गर्नुभन्दा अगाडि आज समय पनि धेरै बितिसकेको छ। मेरो यो कविता चाहिँ आज युवाहरू ड्रग्स अथवा तपाईँको विभिन्न खालको दुर्व्यसनमा फसेको छ। उनीहरू त्यो दुर्व्यसनमा फसेको कारणले गर्दाखेरि उनीहरू धर्म रहेको छ, त्यो स्वाभाविक कुरा हो। उनीहरूले ड्रग्सहरू सेवन गरे, तर यस देशका, यस राष्ट्रका हाम्रो जिम्मेवार व्यक्तिहरू उहाँहरू ड्रग्स खानुहुन्न, उहाँहरू त्यस्तो मात्ने चिजहरू सायद खानुहुन्न होला, तर पनि उहाँहरूको खुट्टा धर्म रहेको देख्छु। आज मैले त्यही विषयलाई नै अलिकति उल्लेख गर्न खोजेको छु। मेरो कविताको शीर्षक चाहिँ जानी नजानी म कविता लेख्छु। अझै लेख्नुभन्दा पनि मैले वाचन गर्नु म झन् जान्दिनँ, झन् मलाई गाह्रो पर्छ। र मेरो कविताको शीर्षक चाहिँ गर्जन छ। मैले गर्जन यसको शीर्षक राखेर यहाँहरूमाझ प्रस्तुत गर्दैछु। गुडुम्म गरेर पड्किने बन्दुकलाई सोधे, गुडुम्म गरेर पड्किने बन्दुकलाई सोधे, तिम्रो निशाना कहाँ छ? अचम्म उसको मुखारबिन्दबाट कुनै शब्द निस्किएन। म निशब्द भए। वातावरण बिल्कुलै चक्कमन्न छ। ढुम्म गरेर पड्किने बन्दुकको नालमा दम देखिएन। बिना निशानाको पड्काइमा कुनै अर्थ भेटिएन। त्यो पड्काइ फिक्का र उद्देश्यविहीन थियो। सुन्नेहरूलाई लाग्थ्यो त्यसको कुनै गन्तव्य छ। नालबाट उछिटिएर निस्किएको बुलेटको कुनै महत्त्व थिएन। गर्जन सुन्दा केही गर्छ कि जस्तो थियो। त्यो भयङ्कर ठुलो आगोको झिल्कासँग गर्जन थियो। त्यो भयङ्कर ठुलो आगोको झिल्कासँग गर्जन थियो। गर्जनको औसत नाप्ने कुनै यन्त्र थिएन। त्यसको गर्जन पहाडको चट्टानमा ठोकिएर प्रतिध्वनित हुँदा परिभाषा नै बदलिएको हुन्थ्यो। गर्जन भयङ्कर थियो, तर कामै नलाग्ने बेफाकाको थियो। त्यसको बुलेटले कहिले शिकार गरेन, कामै नलाग्ने चट्टानमा ठोकिएर फर्कन्थ्यो। ठुलठुला गर्जनले भरिएको चिप्लो शब्दावलीले धेरैलाई त्यसले आफ्नो वशमा पार्यो। कहिले पटका जस्तै पड्कन्थ्यो त कहिले मिसिनगन जस्तै, कहिले पटका जस्तै पड्कन्थ्यो त कहिले मिसिनगन जस्तै। बिना कामको पड्काइमा विकासको लहर भेटिएन, बिना कामको पड्काइमा विकासको लहर भेटिएन। कुरा गर्न असाध्यै सिपालु तिमी, कुरा गर्न असाध्यै सिपालु तिमी, कुरा गराइको होडबाजीमा कहिले पछि देखिएन, कुरा गराइको होडबाजीमा कहिले पछि देखिएन। यो देशको गौरव बन्छ कसरी, यो देशको गौरव बन्छ कसरी, विदेशीलाई होइन आफ्नै मनलाई सोधे हुन्छ, विदेशीलाई होइन आफ्नै मनलाई सोधे हुन्छ। यो देश तिम्रो हो, नेपाल आमा रुँदा तिम्रो मन पनि रुनुपर्छ। यो देश तिम्रो पनि हो, नेपाल आमा रुँदा तिम्रो मन पनि रुनुपर्छ। भ्रष्टाचारमा यो देशलाई एसियाको नम्बर 1 बनायो, भ्रष्टाचारमा यो देशलाई एसियाको नम्बर 1 बनायो। बुद्ध जन्मेको देश भनेका छौ तर बुद्धत्वको अर्थ बुझेनौ, बुद्ध जन्मेको देश भनेका छौ तर बुद्धत्वको अर्थ बुझेनौ। पड्काइ र काम गराइमा फरक हुन्छ, त्यो त क्लिन सिटी ग्रिन सिटी धरानमा आएर बुझे हुन्छ। पड्काइ र काम गराइमा फरक हुन्छ, त्यो त क्लिन सिटी ग्रिन सिटी धरानमा आएर बुझे हुन्छ। पसिना बगाएर देश विकास गर्दा कस्तो हुन्छ, त्यो त श्रम पिता नगर पिता मेयर हर्क साम्पाङज्यूलाई सोधे हुन्छ। त्यो त नगर पिता श्रम पिता मेयर हर्क साम्पाङज्यूलाई सोधे हुन्छ। धन्यवाद।
धन्यवाद हाम्रा टिकाराम सरलाई। उहाँको कविताको आशय तपाईँले बुझिहाल्नु भयो होला। यो पड्किने मात्रै हो, काम नगर्ने खालको जुन अहिले उहाँले बताउनु भयो, मैले जहाँसम्म बुझेअनुसार छ भन्ने पनि एउटा सन्देश बोकेर अहिले चाहिँ विशेष गरेर श्रम पिताको उपनाम पाइसक्नुभएका हाम्रा मेयर साहबलाई उहाँले डेडिकेट पनि गर्नुभएको छ अन्तिममा, अत्यन्तै खुसी लाग्यो। र यो देशमा कार्यकर्ता बनाउने, फेरि कार्यकर्ता पनि छड्डु एकदम हुन्छ नि, अब भ्रष्टाचार गर्न जान्ने, टाटो टाटो एकदम जाली झेली गर्न जान्नेहरू मान्छेको सङ्गठन बनाएर जनतालाई उल्लु बिल्लु बनाएर तपाईँको चाहिँ नि जुन तरिकाले अहिले देश लुट्ने काम गरिएको छ, यसको अन्त्य पनि गरिन आवश्यक छ। र त्यसको लागि तपाईँहरू हामी सबैजना सचेत रहनु पर्यो। तपाईँ हामी सबैजना चाहिँ यो विषयमा जानकार हुनु पर्यो। र भन्दै अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ र अब ढिलो नगरिकन विशेष गरेर यो कार्यक्रमको परिकल्पनाकार भन्छु म चाहिँ उहाँलाई। उहाँले यो कार्यक्रमलाई अहिलेसम्म यति महत्त्व दिनुभएको छ कि यो खानेपानीको दोस्रो महान अभियान मध्येमा उहाँको दोस्रो अभियान, यो अभियानमा सबै हामी धराने जनताहरू यसरी एकबद्ध भएर लागिरहेका छौँ। र यो अभियानले हामीसँग धरानका मेयर हर्क साम्पाङज्यू, पहिला पहिला मेयर भन्ने चिज यसरी हामीले भेट्दै नभेट्ने मान्छे आज चोक चोकमा गल्ली गल्लीमा हामीले आज आफ्नो जनप्रतिनिधि आफ्नो प्रतिनिधि पाएका छौँ। र यो कार्यक्रम देख्दाखेरि यो अवेरनेस कार्यक्रम मात्रै होइन, मेयर साहब अर्थात् धरान नगर प्रमुख जनतासँग प्रत्यक्ष सरोकार राख्ने यो कार्यक्रम भएकोले गर्दाखेरि अब आफ्नो केही अमूल्य भनाइ राखिदिनु हुनको लागि म धरान नगर प्रमुख मेयर हर्क साम्पाङज्यूलाई म अनुरोध गर्न चाहन्छु। म भने तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
ल अब एकजनालाई 2 मिनट जति चाहिँ सास मात्रै फेर्नु होला है, अनि मच्छरले टोक्यो भने यसो धपाउनु होला, मच्छर पनि आएको जस्तो लाग्दैछ कि झिँगा हो कि खै है। साइडमा नबोलौँ है, कुरै बुझिँदैन, नानीहरूलाई फुलाउनु। सबैजनालाई धन्यवाद दिन चाहन्छु। हाम्रो चाहिँ नि 106औं हप्ताको यो सचेतना अभियानको कार्यक्रम लिएर धरान 15 को यो चाहिँ नि रमाइलो ठाउँमा आइपुगेका छौँ। उपस्थित हुनुभएका स्थानीय दाजुभाइ दिदीबहिनीहरूलाई विशेष गरी स्वागत गर्न चाहन्छु अनि अभियन्ताहरूलाई पनि सबैजना हामी जे जति यहाँ उपस्थित छौँ सबैजनालाई हृदयदेखि धन्यवाद छ। धेरै कुरा भनिरहनु लागु औषधले हामी सबैलाई सताएको छ होइन। हाम्रा केटाकेटीहरू यस्ता मसिना नानीहरू कहिले बिग्रिन्छ कि भन्ने पिरले आमा बाउलाई चाहिँ एकदम गाह्रो छ। केटाकेटीलाई हामी स्कुल पठाउँछौँ राम्रो कुरा सिकोस् भनेर, तर त्यही स्कुलमै विभिन्न खालका सङ्गत, विभिन्न खालका विसङ्गति आइपुग्छ।
र त्यहीँबाट विशेष गरी चाहिँ नानीहरू बिग्रिने गरेको देखिन्छ। टोल छिमेकमा पनि छ, विशेष गरी चाहिँ स्कुलबाट नै अहिले चाहिँ +2 होइन का युवा युवतीहरू बिग्रेको देख्दा है, र टोल छिमेकमा पनि त्यो खालको चाहिँ नि विसङ्गति फैलिरहेको देख्दाखेरि हामी अत्यन्तै तपाईँको चिन्तित छौँ। हामी आमा बुवा है, जसले चाहिँ नि हाम्रो केटाकेटीलाई राम्रो बनोस् भन्ने चाहना राख्छौँ। कोही पनि आमा बाउले आफ्नो केटाकेटी बिग्रेर जाओस्, यो फटा होस्, चोर होस्, होइन, ज्यानमारा होस्, डाका गुन्डा होस् भनेर कसैले पनि भनेको हुँदैन है। जति नै सोझो, नबुझ्ने, नपढेकै होइन, पुरानै खयालातको आमा बाउ भए पनि हाम्रो सोचाइ भनेको हाम्रो केटाकेटी नानीहरू चाहिँ राम्रा मान्छे हुन् होइन, राम्रो कर्मचारी, राम्रो चाहिँ नि होइन, इन्जिनियर, डक्टर के के बन्नुपर्ने हो त्यो बनोस्, कमसेकम राम्रो मान्छे होस् समाजमा भन्ने हाम्रो चाहना हुन्छ। तर हाम्रो चाहना पुरा भइराखेको छ त होइन? प्रश्न छ, के को कारणले चाहिँ भइराखेको छैन त? कहाँ छ त मिस्टेक? अब हामी सबैले खोज्नुपर्ने भयो। यो धरान भनेको निकै ठुलो सहर हो। यहाँ हामी छौँ, एकजना मान्छेले मात्रै हेर्न भ्याउँदैन, दुई तिनजना मान्छेले मात्रै हेर्न भ्याउँदैन। हामी सबैले हेऱ्यौँ भने फेरि भ्याइन्छ। ध्यान दिउँ है, हामी सबैले हेऱ्यौँ भने चाहिँ फेरि भ्याइन्छ। अहिले यहाँ हामीले 100 जना मान्छे छौँ, 100 जना मान्छेको 200वटा आँखा छ होइन। 200वटा आँखाले हेर्ने भने धेरै कुरा देख्न सक्छ। त्यसले गर्दाखेरि अब हामीले हाम्रो आँखा प्रयोग गर्ने बेला भयो। यदि कुनै अनावश्यक अवाञ्छनीय गतिविधि हुन्छ भने कहीँ कतै चाहिँ नि यसो चाहिँ नि होइन शङ्का लाग्ने है, बित्थामा चाहिँ नि भेला भएर झगडा गरिराखेको, केही कुरा खाइराखेको जस्तो लाग्छ भने प्रहरीलाई तपाईँले जानकारी गराउनुपर्छ, हामीलाई जानकारी गराउनुपर्छ, जनप्रतिनिधिलाई, प्रहरीलाई होइन, र सुधारको बाटोमा लैजानुपर्छ। यी चिजहरू छन्। त्यसले गर्दाखेरि हामी सबैले अब हेरौँ, हाम्रो आँखा छ भने प्रयोग गरौँ होइन। के को लागि त्यो दुईटा आँखा भन्दाखेरि ऐना हेर्नका लागि मात्रै त होइन, होइन। यो समाजलाई हेर्नु पर्यो, समाजका विकृति विसङ्गतिलाई चिन्नु पर्यो, देख्नु पर्यो र त्यो आँखा प्रयोग गर्छौँ। अब हामी धराने जनता सबैजनालाई म अनुरोध गर्न चाहन्छु, दुर्व्यसनले गर्दाखेरि आज हाम्रो नानीहरू बिग्रिरहेका छन्, झगडा भइराखेको छ, कहीँ न कहीँ कुटाकुट भयो भने पक्कै हेर्नुपर्छ दुर्व्यसन हुन्छ। त्यहाँ के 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 ट्याब्लेट के के खाएको, कता खाएको, कता नत्र पनि थोरै मात्रै पनि मातेको रक्सी खाएर आएको भन्ने किसिमको देख्छौँ हामी। सजन हुँदाखेरि मान्छेले बिना नसाको कहिले पनि झगडा गर्ने आँट गर्दैन, उसलाई लाज हुन्छ एक खालको होइन। अहिले हामी यो स्थितिमा हामी झगडा गर्न सक्छौँ त सक्दैनौँ। अहिले यहाँनिर रक्सी खान थाल्यो भने अहिले फेरि झगडा कुस्ती भइहाल्छ, हामी बिचमै हुन्छ होइन। भन्नुको मतलब नसाको कारणले गर्दाखेरि झगडा भइराखेको छ, क्षति भइराखेको छ होइन, अशान्ति भइराखेको छ, दुःख भइराखेको छ। त्यसो भएको कारणले गर्दाखेरि ती खालको अशान्ति नहोस् भन्न खातिर अब हामी सबैजना जुट्नुपर्छ भन्ने आह्वान हाम्रो। लागु औषध दुर्व्यसन विरुद्धको हाम्रो अभियानमा जोडिनुहुने सबैजनालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू पनि बेला बेला आइरहनुहुन्छ होइन। हामी सबैजनाले अब मिलेर यो काम गर्नुपर्ने हुन्छ। धरानमा विभिन्न समस्याहरू छन्, ती समस्या मध्येको एउटा समस्या हो लागु औषध दुर्व्यसन, जसको कारणले गर्दाखेरि हाम्रो नानीहरू जोखिममा छन्, हामी आफै जोखिममा छौँ है, हामी आफै जोखिममा छौँ। त्यसले गर्दाखेरि यसको विरुद्धमा हामीले अभियान चलाउनुपर्छ। आमा बुवा हाम्रो पनि भूमिका रहन्छ है। हामी आफै मातेर आउँछौँ है, मात्छौँ, घरमा झगडा गर्छौँ भने हाम्रो छोराछोरी पक्कै पनि दुर्व्यसनी हुन्छ। त्यो गर्नुपर्ने रहेछ भनेर सिक्छ उनीहरूले त। यी नानीहरूलाई के थाहा छ र अहिले जे सिकायो त्यही सिक्छ होइन। कसैले चोर्नु सिकायो भने चोरै बन्छ, कसैले राम्रो कुरा सिकायो भने राम्रै बन्छ है। आमा बाउले ध्यान दिनुपर्छ नम्बर एकमा। र आमा बाउले मात्रै ध्यान दिएर पनि हुँदैन, समाजमा हामी सबैले ध्यान दिनुपर्छ क्या। मैले तपाईँको छोराछोरीको गतिविधि के छ, तपाईँले मेरो छोराछोरीको गतिविधि के छ, त्यो वाच गर्नुपर्छ एकअर्कामा। जसरी म तपाईँको पछाडिको भाग देख्न सक्छु, तर मेरो पछाडि को छ के छ म देख्न सक्दिनँ। तपाईँले देखिराख्नु भएको छ नि, तेरो पछाडि यस्तो छ है भनेर तपाईँले मलाई भनिदिनु पर्यो। अब मैले तपाईँको पछाडिको भाग तपाईँ देख्न सक्नुहुन्न, मैले तपाईँको पछाडि भनिदिनु। र यसरी हामीले हाम्रो आँखा प्रयोग गरेर, हाम्रो चेतना प्रयोग गरेर अब यो धरानलाई लागु औषध दुर्व्यसन मुक्त सहरको रूपमा परिचित स्थापित गर्नुपर्छ। थुप्रो भइसक्यो कराउँदा कराउँदा, होइन? धेरैले भन्छन् मलाई थाहा छ भन्छन्, सुन्न मानिँदैन। नेपालीको के अरे कमजोरी कहाँ छ? हामी सुन्न मान्दैनौँ, बोल्न मात्रै जान्दछौँ, कान छैन हाम्रो, जिब्रो मात्रै छ। कान पनि छ, यो के हो? यो चस्मा लाउनुलाई यसो अडाउनुलाई मात्रै हो त? होइन होला, होइन? सुन्नु पनि पर्यो नि के भन्दैछ। सुनिसकेपछि अब सही बोल्दैछ भने सही पनि भन्नु पर्यो फेरि, होइन? गलत बोल्दैछ भने गलत पनि भन्नु पर्यो। हामी सुन्दैनौँ, ठुलो भइहाल्छौँ है। किन सुन्दैनौँ भन्दाखेरि चाहिँ हामीलाई एउटा घमण्ड हुन्छ। टोलै पछि हामी नेता छौँ, चिया पसले पछि नेता छ, हर्क साम्पाङ पनि एउटा के अरे यसो भुसुना नेता त हो, होइन? हिजो अस्ति कुदिन्थ्यो, यता भोट मागिन्थ्यो, यसो जितेको ठुलो कुरा गर्छ, के सुन्नु यसको, यो छ नि त, होइन? उसले के भन्दैछ, कुन विषय उठान गर्दैछ, के भन्दैछ, उसको तर्क के हो, कारण के, उद्देश्य के हो, कहाँ जानु खोज्दैछ, नगरलाई कहाँ लानु खोज्दैछ भने सुन्दैन, होइन? सुन्दैन। चिया पसले पछि नेता छ, नेताले सुन्न मान्दैन, होइन? तर नेता भनेको के हो, नेतृत्व भनेको के हो, देश भनेको के हो, राजनीति भनेको के हो, सोध्नुहोस् त केही आउँदैन उसलाई, जस्ट नेता हो तर ऊ। अनि उसले के गर्छ भन्दाखेरि यस्ता अभियानहरू है चल्न दिँदैन, अभियानहरूमा बाँझो हालिदिन्छ, भ्रम छरिदिन्छ। क्या त्यो सुनेर के गर्नु, त्यो उभिएको छ के भयो भन्छ, नउठ्दा चाहिँ झन् के हुन्छ त, होइन? यत्रो कराउँदा त बिग्रिरहेछ, कराउँदै कराएन झन् बिग्रिँदैन, खोइ कुरा बुझ्दैन। त्यसले गर्दाखेरि त्यस्ता खालका प्रवृत्तिबाट पनि हामी माथि उठ्नुपर्छ। हामीले केही पनि बुझेका छैनौँ, म त केही पनि बुझेको छु जस्तो लाग्दैन मलाई त आफूलाई त थुप्रो सिकिरहेको छु। आज यहीँबाट सिकेर जान्छु एकछिन तपाईँहरूबाट। तपाईँ बोल्नुहुन्न र पनि तपाईँको व्यवहारबाट, तपाईँको त्यो अनुहारबाट, तपाईँको भावबाट पनि चिनिहाल्छु, सिकेर जान्छु। तपाईँहरूले पनि केही कुरा सिक्नुहोस्। हामीले एकले अर्कालाई सिकाउनुपर्छ यो देशमा, र the best के हो है, त्यतातर्फ हामी लाग्नुपर्छ। आज धरानमा विभिन्न खालका समस्याहरू, नेपालभरि समस्याहरू, ती समस्या कसको समस्या? हाम्रै समस्या। कसले समाधान गर्ने? तपाईँ हामीले नै होला, होइन? अरूले त गरिदिँदैन होला। त्यसले गर्दाखेरि त्यो विकृति विसङ्गतिलाई चिर्नका लागि अब हामी एक बन्नुपर्छ है। तपाईँहरूको घरभित्रै पनि त्यो समस्या हुनसक्छ। तपाईँहरूको घरभित्र छोराछोरी दुर्व्यसनी छ भने आउनुहोस् म कहाँ, त्यसलाई उपचार केन्द्र लैजाउँ। तपाईँ आफै दुर्व्यसनी हुनुहुन्छ भने म आउनुहोस्, म दुर्व्यसनी छु, कसरी छुट्ने, म यो बरु म सक्दै सकिनँ, मैले त के गर्ने है। कति हेर्छु गाँठे सफारी कुदाउने साथीहरू भोला खाएको क्या उयो गर्छ, आ गर्न हुने जाँदैन म, यस्तो भइसक्यो, खा खाएकै गर्छ, होइन? त्यति साह्रै हो त, छोड्नु सक्दै सक्दैनौँ त हामी, त्यस्तो त होइन होला है। कसैको यत्रो पेट भइसक्यो रक्सी खाइरहेको छ, यति भए पनि खान्छु नि भन्छ, प्ल्याट्टै गइहाल्छ, रगत साट्दै मरिरहेको देख्छु, होइन? विकृति छ नि, हामी छैन, नसा क्या, नसाको विकृति। यी कुराहरूलाई हामीले बिस्तारै छोड्नुपर्छ। एउटा अभियान चलाउनु पर्यो, ज्ञानको अभियान चलाउनु पर्यो। ज्ञानभन्दा ठुलो कुरा केही पनि हुँदैन है। हामी सचेत हुनु पर्यो, हामी सज्ञानी हुनु पर्यो, अज्ञानी हुनु भएन है। र ज्ञानको अभियानलाई हामीले सञ्चालन गरेर अगाडि बढाउनु पर्यो, हाम्रो छोराछोरीलाई सिकाउनु पर्यो। बाटो बनाउँछौँ भत्केर जान्छ, भवन बनाउँछौँ भत्केर जान्छ, सबै कुरा भत्केर जान्छ, तर ज्ञान कहिले सकिँदैन, होइन? त्यो ज्ञानको तपाईँको अभियान हामीले सञ्चालन गर्नुपर्छ र चेतनाले मात्रै यो देशको स्थायी विकास हुन सक्छ। त्यतातर्फ हामी जान्छौँ। धरान भनेको यस्तो एउटा सहर हो जुन सहरले भौतिक विकास मात्रै गरेको छैन, सामाजिक विकास गरेको छ। आज तपाईँको छैन, हामीले सामूहिक श्रम गरेका छौँ, गरिरहेका छौँ, गर्ने कोसिस गरिरहेका छौँ। एक घर एक श्रमदाताको नीति अपनाएर अब घरै पछि एउटा एउटा श्रमदाता निस्किनुपर्छ। तपाईँहरू श्रम गर्न आउनुहोस्। 84 सालमा चुनावमा उठ्छु उठ्दिनँ थाहा छैन, उठ्दाखेरि मलाई भोट दिनुपर्छ भनेको होइन, तर धरान बनाउन हामीले, त्यो भन्न चाहन्छु म। तपाईँ जुनसुकै पार्टीको भए पनि श्रमदान गर्न आउनुहोस् न, धरान बन्दाखेरि त तपाईँलाई पनि फाइदा हुन्छ त, होइन र? है, पानी ल्याउन, पानी आउँदैन, पानी लिन जाउँ भन्दाखेरि ए भन्ने मात्रै छ है। त्यो गरेर के गर्ने? एकले अर्काको बाटो छेकेर कहाँ पुगिन्छ है? धरानको विकासको बाटो छेकेर कहाँ पुगिन्छ? हामी कहाँ पुग्छौँ हामी? अनि हामी झगडा गरेर हुन्छ?
सबै मिलेर श्रम गरौँ है। त्यो पानी आइसकेपछि यो एमालेको धारा, यो कङ्ग्रेसको धारा, यो त अर्कैको धारा, त्यता त म जाँदिनँ त भन्दैन नि, पानीले त भन्छ र पानी ल्याउँ होइन। यो बाटो बनाइयो, यहाँ माओवादीको मात्रै हिँड्नुपर्छ, एमालेको हिँड्नु हुँदैन भन्ने छ र भने जस्तो हो। त्यसले गर्दाखेरि देशको विकास गर्नतर्फ हामी जानुपर्छ। यो देशमा धेरै भयो राजनीति क्या, धेरै भयो यो त्यो भन्ने है, सुशासन छैन, भ्रष्टाचार मात्रै छ, सबै कुरा फटाहरूले तपाईँको गरिराखेको छ भन्ने छ। फेरि हामी के गर्नु खोज्यौँ, हुँदै हुँदैन। किन हुँदैन भन्दाखेरि हामीमा त्यो खालको एउटा सोच विचार, बडो तपाईँको छैन गलत सोच विचार हामीमा छ, त्यसलाई पनि हामीले चिर्नुपर्छ है। विभिन्न नसाहरू छ क्या, कोही राजनीतिको नसा, कोही पार्टीको नसा, कोही गाँजाको नसा, कोही रक्सीको नसा, छक्क पर्छ। खालि श्रमदान गर्नु मन लाग्छ है। एउटा एउटा एडिक्ट त रहेछौँ हामी। म चाहिँ विकासको र श्रमदानको एडिक्ट जस्तो लाग्छ। जहिले श्रमदानको कुरा, श्रमको कुरा गर्छु होइन, रमाइलो छैन। कहिले यसो पिकनिकहरू पनि जाउँ भन्छ कि बुढाले, भन्छन् गाँठे छैन, खालि श्रममा बोलाएको छ शनिबार यतिखेर है। कहिले त यसो घुम्नु जान्छ कि भन्ने आशा पनि गरिरहेको होला। म पनि एडिकै रहेछु, तर एडिक चाहिँ के को रहेछु भन्दाखेरि श्रमदान र विकासको एडिक रहेछु क्या। कमजोरी त त्यहाँ छ, तर त्यो कमजोरी पनि कस्तो भन्दाखेरि विकासको लागि यदि त्यो हुन्छ भने गरौँ हामीले। भोलि श्रमबार हो, आउनुहोस् तपाईँहरू पनि। तर त्यत्रो अब उता जाने त छैन, अब दिनमा त्यहाँ हाम्रो प्रोग्राम पनि छ, साकेलाको समापन कार्यक्रम एसडिएस रक गार्डनमा होइन। जति सकिन्छ केही बिहान श्रम गरौँ। सबैजनालाई म धन्यवाद दिन चाहन्छु। हाम्रो देशमा हामी सबै मिलेर काम नगरुन्जेल यो देश बन्ने सम्भावना छैन। डेङ्गुको कुरा अघि आयो होइन, पोहोर डेङ्गु फैलियो थुप्रो, कोकाको पानी लिएर खुवाएर यस्तो भयो भन्ने आरोप आयो, छक्क परे। इटरीतिर पनि लाग्नु थाल्यो, काठमाडौँतिर पनि लाग्नु थाल्यो, अनि दार्जिलिङतिर पनि लाग्नु थाल्यो, अनि चाहिँ होइन रहेछ भने फेरि के भन्नु, अब जेसुकै भइरहेको छ, नभनौँ धेरै। अब हाम्रो घर घरमा पानी परेको छ होइन, तपाईँको चाहिँ के अरे तपाईँको त्यो बाँसको टोक्रा टोक्रीतिर पानी जमेको होला, त्यहाँ लार्भा हुनसक्छ। त्यसलाई चाहिँ होइन पानीहरू ती 3 दिनमा हामीले सफा गऱ्यौँ भने यसपालि हामी डेङ्गुबाट बच्न सक्छौँ। बेलैमा हामीले होस पुऱ्याउनुपर्छ। र अब त्यो धुवाँ फाल्ने कुराहरू भन्ने त्यो मनोवैज्ञानिक उपचार हो, त्यसलाई पनि हामी गर्छौँ। स्वास्थ्य महाशाखा यहीँ छ अनि सुरु गरौँ त्यो धुवाँ फाल्ने पनि, धुवाँ धुवाँ गरिएनौँ होइन, फेरि धुवाँ धुवाँ गरेन र फेरि लाग्यो हर्क साम्पाङले गर्दा हेर भन्ने आउँछ र त्योभन्दा पहिल्यै गरिहालौँ। कता गयो हाम्रो स्वास्थ्य महाशाखा, कता हो खोइ? ए ल त्यो गनहरू रेडी बनाइहाल्नु, गनहरू रेडी बनाएर धुवाँ धुवाँ पारिराख्छ त्यो माथि पुलमा होइन। त्यस्तो छ। त्यसले गर्दाखेरि हामी सचेत बनाउँ होइन, स्वस्थ रहौँ, सुखी रहौँ, सुखी रहौँ। सुखी रहनको लागि श्रम गर्नुपर्छ, खुसी रहौँ है। एकले अर्कालाई सधैँभरि सहयोगको भावनाले हेरौँ है, विरोधको भावनाले होइन, सहयोगको भावनाले हेरौँ। सबैलाई त्यो भन्न चाहन्छु। र यहाँहरू सबैजनाको यो सहभागिताको लागि, यो समयको लागि, यो सबै कुरा को लागि म हृदयदेखि धन्यवाद दिँदै आजको हाम्रो यो चाहिँ नि लागु औषध दुर्व्यसन विरुद्धको सचेतना अभियान अन्तर्गतको कार्यक्रम समापन भएको जानकारी गराउँदछु। नमस्कार। र तपाईँहरू त्यहीँ बस्नु होला, हामी पछाडि उभिन्छौँ, एउटा फोटो खिच्नुपर्छ ल।
आदरणीय देशभक्ति मेयर हर्क साम्पाङज्यू आउँदै हुनुहुन्छ। मेयर साहबज्यू।
पैसा अलिकति थोरै भए पनि समस्या हुने।